हिमालय जनमत २०७५।
मन्त्री केपी शर्मा ओलीले विकास र आर्थिक समृद्धिमा चमत्कार गर्ने लक्ष्य राख्नु भएको छ र यसका लागि उहाँले भ्रष्टाचारको अन्त्य र सुशासनलाई आफ्नो प्रमुख कार्यसूचीमा राख्नु भएको छ। पोहोर उहाँले जितेका चुनावको वाम गठबन्धनले बाँडेको घोषणापत्रमा सुशासन शीर्षकमा मात्रै 15वटा बुँदा खर्च गरिएका थिए। अहिले पनि प्रधानमन्त्रीले आफ्नो भाषणमा दोहोर्याइरहनुहुन्छ, म भ्रष्टाचार गर्दिन र अरूलाई पनि गर्न दिन्न। तर अवस्था प्रधानमन्त्रीले भने जस्तो छैन, किनभने भ्रष्टाचारको सूचकाङ्क मापन गर्ने संस्थाहरूले भ्रष्टाचार नियन्त्रणमा प्रगति नभएको रिपोर्ट सार्वजनिक गरेका छन् र यही बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोग सक्रिय भएको छ। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिएको दावी गर्ने प्रधानमन्त्री ओलीको कार्यसूची र दावीसँग जनता कति विश्वस्त छन्? हिमालय जनमत २०७५ अन्तर्गत ग्राउन्ड रिपोर्टिङको दोस्रो दिन हामीले आज यही प्रश्नको जवाफ खोज्दैछौँ। यसका लागि हाम्रा संवाददाताहरूले देशका विभिन्न भागमा पुगेर रिपोर्टिङ गरेका छन् र यसमा प्रधानमन्त्रीको गृह जिल्ला झापामा पनि पुगेका छन् हाम्रा संवाददाता। प्रधानमन्त्रीको जिल्लाको रिपोर्टिङ पेश गर्नु अघि आजको पहिलो ग्राउन्ड रिपोर्टिङ चितवनबाट। सरकारको सुशासनको अभियानबारे जनतामा परेको छापबारे क्यामेरामा गणेश भूषालका साथ मधुकर लुइटेलले चितवनवासीसँग लिएको प्रतिनिधिमूलक अन्तर्क्रिया।
हामी यति बेला चितवनमा छौँ र प्रधानमन्त्री केपी शर्मा ओलीले प्रत्येक कार्यक्रममा भन्ने गर्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्नेलाई पनि छोड्दिनँ। यस विषयमा आम नागरिकले प्रधानमन्त्रीको यो बोलीलाई कसरी लिएका छन्?
यस विषयमा त मलाई विश्वास कति पनि लाग्दैन। किन भन्नु होला भने मैले यही कृषि सम्बन्धी कार्यक्रमको लागि चाहिँ यहाँ एउटा बोरिङ बनाएको छु। 50 लाख बराबरको बोरिङ, अनुदानमा आएको बोरिङलाई पनि यहाँबाट विद्युत लगेर त्यसमा चाहिँ एउटा सबै कुरा जडान गरिसकिएको छ। खालि एउटा पानी दिनको लागि पनि एउटा विद्युत लान सकिएन। र मैले सिडिओ कार्यालयबाट सिफारिस डाइरेक्ट एकदम चाहिँ उहाँबाट ठाडो आदेश ल्याउँदा पनि त्यसलाई चाहिँ प्रयोग गर्न सकिएन। त्यो भएको कारणले गर्दाखेरिमा मलाई चाहिँ वडाबाट सिफारिस पनि दिइएन। वडा अध्यक्ष हाम्रो राजेन्द्र मणि काफ्लेले अब त्यत्रो बोरिङ बनाएर पुरा ऊ हुँदाखेरिमा पनि त्यो सब भनौँ न त्यसलाई चाहिँ उहाँले एउटा सिफारिस एउटा सानो एउटा पत्र दिनुहोस् भन्दा पनि दिन सक्नु भएन। त्यो कारणले गर्दाखेरिमा मलाई चाहिँ यो सरकारले गर्ला जस्तो मलाई लाग्दैन।
त्यो गफ त धेरै नै हुन्छन् सरकारका। अहिलेसम्म सरकारले गरेको बाध्यताहरू कुन चाहिँ पुरा गरे र खोइ मलाई जहाँसम्म लाग्छ गरे जस्तो त मलाई लाग्दैन। त्यसमाथि पनि भ्रष्टाचार गर्न पनि दिन्न, म पनि गर्दिनँ भनेको अब हामीले सुन्दाखेरि चाहिँ त खोइ देख्दाखेरि पनि सुन्दाखेरि पनि भ्रष्टाचार गर्नेले गरिरहेछ, अब खानेले खाइरहेछ।
सरकारी कर्मचारी नै हो धेरै भ्रष्टाचार हुने। उपयुक्त स्यालेरी, तलब भत्ता सबैको सुविधा सानो तहदेखि माथि सुविधा माथिसम्म पुर्याउनु भयो भने बिस्तारै बिस्तारै केही दशकपछि हुन सक्ला। अहिले त हालसालै त उहाँले भन्नुभयो, उहाँको समय अवधिभित्र खासै त्यति हुन्न जस्तो लाग्छ मलाई।
हिजो राजाले भ्रष्टाचार गरियो भने, हिजोका मान्छेले भ्रष्टाचार गरे भने खोइ राजाको सम्पत्ति कहाँ छ? ज्ञानेन्द्रको सम्पत्ति कहाँ रहेछ त? स्विजरल्यान्डको यिनीहरू कुरा अरे होइनन्। पङ्फाको सम्पत्ति ल्याउँछौँ, खोइ पङ्फाको सम्पत्ति कहाँ छ? कसले खायो? अहिले स्विजरल्यान्डको ब्याङ्कमा कसको सम्पत्ति भन्दा प्रचण्डको सम्पत्ति देखिया छ, अरू विभिन्न मान्छेहरूको देखिया छ। यिनीहरूका स्वास्नी छोराछोरीको हैसियत हेर्नुहोस्, हिजो चप्पल लाएर हिँड्ने यिनीहरूका माओवादी नेकपा एमालेका मान्छेहरूको हैसियत हेर्नुहोस् अहिले के छ। एउटा चाइनिज एउटा हरियो जुत्ता लाएर हिँड्ने मान्छेको अहिलेको आक्रोशित एकदम, we are not satisfied.
अहिलेको यो देशको अवस्था हेर्ने हो, यो भ्रष्टाचारको, जनताले पाएको शास्तिको, निर्वाचनमा प्रयोग गरेका भाषा, शब्द, शैली, घोषणापत्र, यी सबै कुरा हेर्ने हो भने यिनीहरू जनतालाई झुक्क्याएर त्यो ठाउँमा गएर मोजमस्ती गर्ने मात्रै हुन् सबै भन्ने जस्तो जनताले वास्तविक रूपमा फिलिङ गर्ने चाहिँ त्यति कुरा हो।
जनतालाई पटक्कै सरकारले भ्रष्टाचार नियन्त्रण गर्छ भन्ने कुरामा विश्वास छँदै छैन। क्यामेरामा गणेश भूषालका साथ मधुकर लुइटेल, चितवन।
सरकार सुशासनको नीतिमा कति सफल भयो? चितवनवासीका कुरा सुनेपछि अब हामी तपाईलाई प्रदेश 2तिर लैजाँदैछौँ। रौतहटको गौर पुगेका हाम्रा सहकर्मीहरू केसी लामिछाने, निवेश कुमार र दीपक बस्नेतले त्यहाँ सरकारी कार्यालयको सेवा प्रवाहको अवस्था बुझ्ने कोसिस गरेका छन्।
स्वच्छ निर्वाचन लोकतन्त्रको आधार, सुशासन र समृद्धिका लागि वामपन्थी सरकार। निर्वाचन ताका तत्कालीन वाम गठबन्धन अर्थात् वर्तमानको नेकपाको मुख्य नारा थियो यो। नेकपाको नेतृत्वमा सरकार गठन भएको पनि एक वर्ष पुरा भएको छ।
यो एक वर्षमा नागरिकले साँच्चीकै सुशासनको प्रत्याभूति गरेका छन् त? त्यही बुझ्न हामी प्रदेश नम्बर 2 को रौतहट जिल्लाको गौर आएका छौँ।
अहाँ सबके लाठी अखन मजबूत है, मौखिक रूप से जे अहाँ पूछब से हम जवाब दै छी, अहाँ ओकर सप्रेशन करू अलग बात।
ई भेटैया वो कहीं बंद कर हम सब की करब? हैं? राजा के पाला से लेके प्रजा के पाला तक हम सब नौकरी कैली।
मतलब अभी रौतहट के स्थिति के सुशासन भ्रष्टाचार,
रौतहट के स्थिति नीकगर नहीं है।
नहीं है, हाँ।
मतलब ऑफिस में केना अवस्था?
ऑफिस में था लूटपाट है।
ऑफिस
हाँ
राजशाही के जे ऑफिस छलैया ओ बदतर भऽ गेल।
हाँ, ओहू से बदतर, ओहू से बदतर है।
मतलब एक साल में केपी शर्मा ओली आके कोनो
नहीं नहीं, ओहो प्लीज don't mind.
किछु न, किछु न,
मतलब केपी शर्मा ओली की कहले छथि से तऽ नहीं पूछू, बाबा पशुपतिनाथ जानत,
न जाना तो
मतलब कुछो न भेल।
कुछ न।
किछु नहीं। अहाँ घूम के देखियौ रौतहट के सड़क में ये स्थानीय निकाय से लेके अन्य जगह तक के देखा कत्ता भारी तोड़ फाड़
एक नगर पालिका के स्थिति यहाँ देखियौ जे आ ओहि सबके मूल्याङ्कन करैत, बुझल गेल कि नहि, सबके मूल्याङ्कन करैत अखन ई सब जे चोरबा नेता सब जे अइ, जे सब लूट के खा रहल अइ, आज अही पहाड़ों में से चिचियाइए जे एक किस्ता दू किस्ता दिएछ, तेसरो किस्ता दिएछ, 3 लाख रुपया सम्बन्धी सब पैसा खाइदियो, पैसा कहाँ गयो?
ई कहै छै जे शहरी
हाँ, रौतहट जिलाको हेर्नुहोस् न कस्तो विकास, एउटा नगरपालिका अहिलेसम्म सोच छैन, अर्को नगरपालिकाको त कुरै नगरौँ।
अनि करोडौँ पैसा आएको छ स्थानीय तहमा, पहिला यसो फोर्स गरेको पर्दैन।
करोडौँ पैसा आयो त के भयो?
हमरा सबके फोर्स, अहाँ सब तऽ पाइ बाँटै छियै, अहाँ सब इजुरीमे दारू पिया दै छियै।
हेर्नुहोस् यहाँ
यो किन बन्द छ भन्ने जवाफ कसले दिनुहुन्छ?
यो बन्द किन छ भने त्यो स्टाफ आएर कम्प्युटरको स्टाफ हो यो त ऊ हो, तामिली हो, यो त मात्रै खुल्छ।
यहाँ कर्मचारी हुँदैन?
यहाँ आउनु भएछ, हुनुपर्ने हो, कर्मचारी आएको छ।
यहाँ त हुन पर्ने हो नि कर्मचारी।
योभन्दा पहिला चाहिँ बिदामा हुनुहुन्छ कर्मचारी।
नमस्कार सर।
सर नमस्कार।
सर, कार्यालय समयमै खोल्नुपर्ने होइन र?
कार्यालय त खुलेकै छ, म त माथिबाट म त सही गर्दै आइरहेको छु, माथिबाट सबै खोलेर।
खै माथि माथि अझै बन्दै छ, एउटा बन्द नै छ, गएर हेरौँ त। एउटा कर्मचारी आएको छैन भन्छ।
हो, त्यसमा एउटा कर्मचारी गएछ शिवनगर, अहिले फोन गरिरहेको छ जल चढाउन, त्यसमा एउटै कर्मचारी छ, हेर्नुपर्छ।
10 बज्नुभन्दा अगाडिदेखि यहीँ छौँ हामी।
अब हामी त 9:30 बजे, म त 9:30 बजे आएको यहाँ, सबै कोठामा खोल्दै सही गर्दै आइरहेको छु। अब आज यस्तो छ, आज पर्वको समय छ, आज अलि त।
ठिक छ, भयो। पुस्तक प्रकाशन गरेर सुशासन कायम गरेको दावी गर्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले यस कार्यालयको गतिविधि हेर्नै पर्ने देखिन्छ। सरकारसँग प्रत्यक्ष रूपमा जोडिने सरकारी कार्यालयहरूमा पुग्ने गाउँघरका आम नागरिकका के कस्ता समस्या छन्, के साँच्चीकै उनीहरूले सुशासनको अनुभूति गरेका छन् त? त्यही बुझ्न हामी रौतहट सदरमुकाम गौरबाट करिब 5 किलोमिटरको दूरीमा रहेको यमुना माई गाउँपालिकामा आम नागरिकसँग कुरा गर्दै बुझ्ने प्रयास गर्न आएका छौँ।
मेयर आके इतना होते साफ मत हुआ, जीत गए तो अपना घर है, जनता से कोनो मतलब है नहीं। यहाँ पाउने वाला छैन नि त।
प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। जनता भन्छन् पैसा नतिरी कामै हुँदैन। प्रधानमन्त्री भन्नुहुन्छ प्रशासन चुस्त छ, तर कर्मचारी भने समयमा आउँदैनन्। कि त प्रधानमन्त्रीलाई रिपोर्टिङ गर्ने संयन्त्र गलत छ कि त उहाँको अभिव्यक्ति। क्यामेरामा दीपक बस्नेतका साथमा सहकर्मी केसी लामिछाने र म निवेश कुमार, रौतहट।
प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापाको ग्राउन्ड रिपोर्टभन्दा अगाडि प्रदेश 4तिर लागौं। तनहुँ पुगेका हाम्रा सहकर्मी अमृत सुवेदीले सरकारी कार्यालयहरूको सेवा प्रवाहमाथि नजर राखेका छन्।
यो सरकार अहिले एक वर्ष पुग्दै गर्दा जनताले चाहिँ खास के भन्छन्, सरकारलाई चाहिँ घर दैलोमै पाए कि पाएनन्, घर दैलोमै सिंहदरबार आयो भनेको जनताले महसुस गरेका छ कि छैनन्, सुशासन र भ्रष्टाचारको अवस्था के छ, जनप्रतिनिधि र जनता बीचको सम्बन्ध के छ भन्ने विषयमा आज हामीले यहाँहरूलाई देखाउनेछौँ। तपाईँको नाम चाहिँ?
मेरो मननारायण श्रेष्ठ।
तपाईँ यहाँ कार्यालयमा आउँदा कस्तो खालको सेवा पाउनुहुन्छ? पहिला जनप्रतिनिधिले चुनाव ताका तपाईँलाई सजिलै दिने, सेवा सजिलै पहुँचमा पुर्याउने भने जसरी पाउनु भएको छ कि छैन?
हामीले जे सोचिरहेका थियौँ जनप्रतिनिधि नहुँदा पनि हामीले अब कर्मचारीबाट हामीले धेरै सुविधाहरू अब हामीले उहाँहरूलाई दबाब दिएर पनि काम गरिरहेका थियौँ। त्योभन्दा जनप्रतिनिधि आइसकेपछि
जनतालाई सर्वसुलभ र सजिलो तरिकाले काम गर्न सकिन्छ कि भन्ने हाम्रो हेतु थियो। त्यसको बावजुद हामीलाई अलि नपुगेको हामीलाई महसुस भइरहेको छ।
खास गरी म यो नगरपालिकाको आडमा छु। जनताको सेवा सुविधाको कुराहरूको भन्ने हो भने अब केही अब प्रगति त भएको छ, तर अपेक्षाकृत अझै जति चुस्त दुरुस्त र जनताको काम छिटो झरितो हुनुपर्ने हो, त्यो अझै अपेक्षाकृत नभएको हो कि भन्ने कुराहरू सुन्नमा आउँछन्।
जति सरकार आफ्नो बाहुल्यता लिएर बसेको छ त्यो अनुसार काम भएको छैन। यहाँ चाहिँ घुसखोरी र आफ्नो स्वार्थको लागि मान्छेहरूले चाहिँ जुन सामाजिक हिसाबले गर्नुपर्ने काम हो त्यो आफ्नो स्वार्थको लागि मात्र काम भइरहेको छ।
पहिला पैसो लुकाएर दिएपछि मात्रै काम हुन्छ। नारायणघाटदेखि त पोखरा आयो, पोखरादेखि त नारायणघाट गयो। जुन अफिसमा जाँदा, जुन कार्यालयमा जाँदाखेरि पनि यो घुसखोरी कार्यक्रम हट्न सकेको छैन।
नमस्कार, मेरो नाम तुलसी शाह, म यही शुक्ला गण्डकी 4 मा बस्छु हैन। हिजो भोट माग्न जाँदाखेरि गरेका कुराहरू मा अहिले एक वर्ष चाहिँ वहीँ जनप्रतिनिधिहरूलाई भनौँ न नजानेको कुरा बेहोर्नै एक वर्ष लाग्यो। पहिला भने जस्तो नहुँदो रहेछ भने कतिजनालाई हामीले कुरा गर्दा पनि किन यस्तो भन्नुभएको थियो नि पहिला, अहिले किन भएन भन्दा सबै चिज नियमले बाँधेर आउनु रहेछ हैन, नियमले गर्दाखेरि गर्न सकिएन भन्ने।
मेरो नाम वासुदेव सोती। मेरो जिल्ला अदालतमा तारिक छ, तारिकमा आएको थिएँ। मेरो नातिनीको नागरिकता पनि निकाल्नु पर्ने भएको हुँदा अहिले यो नागरिकता ठाउँमा आउँदैछु।
होइन, कस्तो पाउनु भएको छ तपाईँले सेवा चाहिँ?
सेवा त भनिहाल्नुभयो नै होइन। अब जनप्रतिनिधिहरूले काम गर्छन् भन्छन्, तर चाहिँ त्यति राम्रो सेवा त पाइएको छैन।
जनप्रतिनिधि कार्यालयहरूबाट?
अब कार्यालयमा आउँदा पनि अब चाहिँ टाइममा चाहिँ हाम्रो काम चाहिँ बन्दैन।
कार्यालय खुलेको छ, टाइममा खुलेको छ, टाइममा आएका छौँ हामी सबै। र हामीले चाहिँ सेवाग्राहीको सेवा चाहिँ हामीले 5 बजे पछि पनि हामी जति बेला चाहिँ उहाँहरू 6 बजेसम्म पनि हामी बसेर चाहिँ हामी दिने गरेका छौँ।
प्रमुख मालपोत अधिकृत त चाहिँ 1.5 वर्ष जति भयो सर होइन। यहाँबाट कास सरुवा उता सुर्खेत जानुभएको, त्यहाँ पनि सरुवा भएको भन्ने हामीलाई जानकारी थियो। कति जानुभयो होइन। त्यसपछि चाहिँ उहाँ प्रमुख नहुँदाखेरि अलिअलि समस्या त हुन्छ सर होइन, तर चाहिँ उहाँहरू नहुँदाखेरि यता अधिकृत सरहरूले गरिराख्नु भएको थियो।
अब तपाईँलाई हामी प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापा पुर्याउँदैछौँ। जहाँ हाम्रा संवाददाताले प्रधानमन्त्रीको सुशासनका नीतिबारे स्थानीय जनतामा परेको प्रभावबारे कुराकानी गरेका छन्। झापाबाट लीलाराज खनाल र गुन्जनराज गिरीको ग्राउन्ड रिपोर्ट।
आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापाको गौरदमा आएका छौँ। यहाँका मतदाताको धारणा भ्रष्टाचार र सुशासनप्रति सरकारले चालेको कदमप्रति कस्तो रहेको छ, लागौँ उहाँहरूको धारणा बुझ्नको लागि। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र पनि हो। भ्रष्टाचार र सुशासनको क्षेत्रमा उहाँले गर्नुभएको कामको प्रभाव कस्तो छ यहाँ?
प्रभाव सामान्यतया ठिकै छ, सामान्यतया ठिकै छ, त्यस्तो राम्रो पनि छैन र त्यति नकारात्मक पनि छैन।
जस्तै यहाँ त भ्रष्टाचार त आफू पनि गर्दिनँ र गर्न पनि दिन्न भन्नुभएको छ, यहाँ कस्तो प्रभाव छ?
यहाँ त्यस्तो खालको भ्रष्टाचारको कुराहरू त्यस्तो देखिएको छैन यहाँ हामीहरूको वडामा चाहिँ, विशेष गरेर।
अनि यहाँका समग्र गाउँपालिकाका मतदाताहरूले कस्तो अनुभव गरेका छन् सुशासनको क्षेत्रमा?
सुशासनको क्षेत्रमा त्यति सन्तोषजनक छैन।
अहिले हामी झापाको गौरादहमा छौँ। उहाँ हुनुहुन्छ विष्णुमाया श्रेष्ठ। तपाईँले त निर्वाचित गरेर पठाउनु भएको मान्छे नै प्रधानमन्त्री हुनुभयो जनप्रतिनिधिको रूपमा, कस्तो लागिरहेछ?
कस्तो लागेछ भन्नु र अब धुलो धुवाँ खाइराखेको छ, राम्रो कता राम्रो भन्नु त अब।
प्रधानमन्त्रीलाई जिताएकोमा तपाईँहरूलाई पछुतो छ कि खुसी छ?
पछुतो छ नि, कता खुसी छ भन्नु, पछुतो छ नि। अब जसलाई जिताए पनि उही हो रहेछ भन्नु पर्यो नि। अब जो जिताए नि आफ्नो घर बनाउने, आफ्नो भाँडा भर्ने अनि मात्रै हेर्नुहुन्छ क्या र जनतालाई त मलाई त्यस्तो पो लाग्छ।
यो प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र पनि हो। भ्रष्टाचार अन्त्य र सुशासनको क्षेत्रमा कस्तो अनुभव गरिरहनु भएको छ?
यहाँ कुनै पनि यहाँनिर हामीले देखेको अनुसार हामीले बाटोको घाटोको र भ्रष्टाचारको यो सबै कुराहरूमा उनी नै सम्मिलित छन् कि जस्तो लागिरहेछ। अहिलेसम्म सुशासन भएको छैन यहाँनिर। क्षेत्र नम्बर 5बाट जितेर जानुभयो र गृहमन्त्री पनि यहीँको, उहाँको यो क्षेत्रको प्रदेशको गृहमन्त्री पनि यहीँको, अर्थमन्त्री केन्द्रीय अर्थमन्त्री पनि यहीँको हुनुहुन्छ, त प्रधानमन्त्री पनि यहीँको हुनुहुन्छ। तर यो क्षेत्रलाई चाहिँ अलिकति सुशासन राम्रो गरेर बाटोघाटो बनाउनु पर्ने, यहाँका जनताहरूलाई चाहिँ राम्रो किसिमले चाहिँ काम गराउनु पर्ने, उहाँले आएर भेट गर्ने एकचोटि पनि यो कामहरू कुनै भएको छैन, आउनु भएको छैन उहाँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा पर्ने कमल गाउँपालिका स्थित वडा नम्बर 6 लखनपुर चोकमा हामी आएका छौँ। यस क्षेत्रमा प्रधानमन्त्रीले धेरै आयोजना र परियोजनाहरू लन्च गर्नुभएको छ। स्थानीय मतदाताहरू यस विषयमा के भन्छन् त? यस विषयमा आज हामी बुवासँग कुराकानी गर्न लागिरहेछौँ। बुवा नमस्ते।
नमस्ते नमस्ते, धन्यवाद।
अनि केपी शर्मा ओली प्रधानमन्त्री भएपछि यस क्षेत्रमा धेरै परियोजना आए, के फाइदा भएको छ?
फाइदा चाहिँ हुनेवाला छ, भएको भन्दा पनि अब हुनेवाला छ। धेरै परियोजनाहरू आएका छन्। अब त्यसमध्ये मतलब चाहिँ छोटे भन्सार भयो, हुलाकी राजमार्ग भयो र दमक र लखनपुरको मतलब चाहिँ रतुवा खोला वारिपारी हुने ग्रिन पार्क भयो। त्यसरी नै विवादमा रहिराखेको यो कमल गाउँपालिका वडा नम्बर 5 मा पर्ने जुन रङ्गशाला छ, त्यो रङ्गशाला चाहिँ पहिलादेखि नै विवादमा परिराखेको छ, नाममा विवादमा परिराखेको छ र यो निर्माण हुनु चाहिँ अति नै आवश्यकता छ। र यो क्षेत्रबाट प्रधानमन्त्रीज्यूले प्रतिनिधित्व गर्नुभएको हुँदा धेरै जनताहरू यसमा आशावादी छन् र यसलाई निराशातिर लानु चाहिँ भएन।
कस्तो लाग्छ भ्रष्टाचार र सुशासनको क्षेत्रमा यो सरकारले कस्तो काम गरेको छ?
हजुर, अहिले सुशासन त राम्रै नै मान्नुपर्दछ र अलिक देशको अर्थतन्त्रमा चाहिँ अलिक सबलीकरण चाहिँ आउन सकिरहेको छैन। जनताले जुन आकाङ्क्षा राखेका हुन् त्यो आकाङ्क्षा अनुरूप केही न केही अलिकति कमी नै हो जस्तो चाहिँ लाग्छ होइन। र विशेष गरेर अब भ्रष्टाचारको कुरा गर्दाखेरि अब मुलुकमा भ्रष्टाचारले पहिल्यैदेखि नै अलिक नेपालमा जरो गाडेर आएको हो र भ्रष्टाचारको संस्कार चाहिँ भित्रदेखि चाहिँ विकसित भएको हुनाले त्यो संस्कार अहिले पनि चाहिँ कायमै छ र त्यसको अन्त्य हुन सकिरहेको छैन।
अहिले हामी प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा पर्ने गौरीगञ्जको हुलाकी सडक खण्डमा छौँ। प्रधानमन्त्रीका तीन महत्त्वपूर्ण योजना स्मार्ट सिटी निर्माण, भन्सार स्तरोन्नति र हुलाकी राजमार्गलाई पूर्णता दिने महत्त्वपूर्ण योजना यही गाउँपालिकामा पर्दछन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचार अन्त्य र सुशासनको लागि चालेको कदमप्रति उहाँका निर्वाचन क्षेत्रका जनताहरू त्यति सन्तुष्ट देखिँदैनन्। तर विकास निर्माण र आयोजनाको लागि गरिएका नयाँ कार्यक्रमहरूबाट आशावादी भने देखिन्छन्। क्यामेरामा गुन्जन राज गिरीका साथ लियाराज खनाल, दमक।
तत्कालीन वाम गठबन्धनले आफ्नो चुनावी घोषणापत्रमा निकै जोड दिएर भनेको थियो, इतिहास साक्षी छ, भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने काम कम्युनिस्ट तथा वामपन्थीहरूको नेतृत्वमा मात्र सम्भव छ। घोषणापत्रको यही मन्त्रलाई जप्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले नेतृत्व गरेको सरकारको कार्यसूचीमा भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्नुलाई पनि प्राथमिकतामा राख्नुभयो।
उहाँले यो एजेन्डालाई कार्यरूप दिनका लागि भगीरथ प्रयत्न जारी राखेको दावी गरिरहनु भएको छ। के प्रधानमन्त्रीले दावी गरे जस्तो सुशासनको अवस्था कायम हुँदै गएको छ त मुलुकमा?
प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले जनताका अगाडि त कहिले संसदमा भ्रष्टाचारमा शून्य सहनशीलताको कुरा गर्दै आउनुभएको छ।
सुशासन र शान्ति सुरक्षाको सन्दर्भमा अनेक टिप्पणी सुनेको छु। यो सरकार संसदले बनाएको र यसैको मातहत छ। सुशासन बहाली गर्न र भ्रष्टाचार अन्त्यको लागि कुनै कसर बाँकी सरकारले राख्ने छैन।
संसदमा मात्र होइन, प्रधानमन्त्रीले नयाँ वर्षको दिन रारामा पुगेर भ्रष्टाचार विरुद्धको लडाईँमा आफ्नो पोजिसन देखाउनुभयो।
भ्रष्टाचारले समाजलाई बर्बाद बनाउँछ। वर्तमान सरकार भ्रष्टाचार विरुद्ध निर्मम र सम्झौताहीन ढङ्गले प्रस्तुत हुनेछ। यसका लागि आवश्यक कानुनी र संरचनागत सुधार गरिनेछ। कुनै बहानाबाजी स्वीकार्य हुने छैन। कतैबाट पनि भ्रष्टाचारलाई संरक्षण दिइने छैन।
भ्रष्टाचारको अन्त्य र सुशासन जनताले महसुस नगरे पनि सरकारले कागजमा यसलाई खुबै राम्रोसँग राखेको छ र हुन सक्छ त्यसैका आधारमा प्रधानमन्त्रीले एउटा विवादित अन्तर्राष्ट्रिय संस्थाबाट $1 लाख सुशासन अवार्ड पाउनुभयो र यसमा प्रधानमन्त्रीलाई गौरव छ। आफ्नो भाषणमा भ्रष्टाचारमा शून्य सहनशीलताको कुरा गरे पनि र सुशासन अवार्ड पाए पनि प्रधानमन्त्री केपी ओलीलाई मनमा कहिलेकाहीँ अर्कै कुरा आउँछन्। उहाँ आफै मान्नुहुन्छ देशमा थामी नसक्नु भ्रष्टाचार छ।
भ्रष्टाचार हुनुपर्छ कसैले भन्दैन, गर्छु पनि कसैले भन्दैन। सबैले शून्य सहनशीलता भन्छ। भ्रष्टाचार गर्न हुँदैन, नगर्ने भन्छ। भ्रष्टाचार भएको भएछ। मैले अहिलेसम्म भ्रष्टाचार गर्छु भन्ने मान्छे भेटिनँ, कोही भेटेको छैन। थामी नसक्नु, रोकी नसक्नु भ्रष्टाचार भएको भएछ। भ्रष्टाचार नगर्नेले गर्दिनँ भन भने त्योभन्दा अलिक चर्को स्वरमा गर्नेले भन्छ म झन् गर्दिनँ।
स्थानीय तहमा पनि बेथिति बढ्दै गएका छन्। अर्कोतिर 5 खर्ब रुपियाँभन्दा बढी बेरुजुको समस्या छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको पछिल्लो प्रतिवेदनमा सार्वजनिक क्षेत्रमा भ्रष्टाचार, व्यापार व्यवसायमा घुस, सार्वजनिक पद र अधिकारको दुरुपयोग, राजनीतिमा भ्रष्टाचार जस्ता समस्या कायमै रहेको उल्लेख छ। प्रधानमन्त्रीले सुशासनका कुरा गरिरहँदा कर्मचारी तन्त्रमा ठूलै समस्या छ। प्रधानमन्त्रीले कर्मचारी सुधार्न चाहनुहुन्छ, तर अख्तियार प्रमुखको कुरा सुन्दा कर्मचारी अझै सुध्रेका छैनन्।
अहिले हामी स्टिङ अपरेसन मार्फत जुन गएका छौँ, हुँदा हुँदा हामीहरूलाई नै एउटा चिन्ता के भइसक्यो भने यो नापीमा, मालपोतमा, यातायात कार्यालयमा त कर्मचारी नै कोही बाँकी नै रहँदैनन् कि भन्ने जस्तो चाहिँ अवस्था चाहिँ सिर्जना भइसक्यो।
केही समय यता अख्तियार दुरुपयोग अनुसन्धान आयोग निकै आक्रामक छ। आयोगले साना ठूला भ्रष्टाचारका मुद्दा दर्ता गराएको गराइ छ, तीमध्ये धेरै धरौटीमा छुटेका छन्। जे होस्, अख्तियारले दर्ता गरेका मुद्दाको संख्याले देशमा भ्रष्टाचारको बढ्दो सञ्जाललाई सङ्केत गरेको छ। अख्तियारको पछिल्लो प्रतिवेदनले पूर्वाधार निर्माणमा भयानक आर्थिक दण्डहीनताको उजागर गर्यो। संसदमा पनि भ्रष्टाचार सम्बन्धी प्रश्न छन् र जवाफमा प्रधानमन्त्रीको आश्वासन मात्रै आउँछ।
आर्थिक अनुशासन र आर्थिक सुशासन यसरी कसरी कायम गर्न सकिन्छ?
50 अर्बभन्दा बढीका निर्माण आयोजनाहरू प्रधानमन्त्रीले सोझै स्वीकृत गर्ने हाम्रो डेमोक्रेटिक सिस्टम हो। यो लोकतान्त्रिक प्रणाली यस प्रणाली अन्तर्गत हुँदैन।
भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने प्रधानमन्त्री ओलीको नीतिमा उहाँकै मन्त्रीपरिषदका सदस्यको केही कामले प्रश्न उठाउने ठाउँ दिएको छ। जस्तो कि वाइट बडी खरिदमा 4 अर्ब 35 करोड रुपियाँ अनियमितता भएको संसदीय समितिको प्रतिवेदनले पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई दोषी मानेको छ। तर देशमा भ्रष्टाचार कसले गर्छ, प्रधानमन्त्रीसँग सटिक जवाफ छ।
मान्छे सचेत प्राणी हो, बुद्धि छ, बुद्धिलाई कुन ठाउँमा प्रयोग गर्छ र चलाखी साथ भ्रष्टाचार गर्छ, त्यसकारण गाह्रो पर्छ। यदि मान्छे मूर्ख भइदिएको भए भ्रष्टाचार ट्याक्कै पत्ता लाग्थ्यो, किन तरिका मिलाउन जान्दैन थियो नि।
समग्रमा भन्ने हो भने शक्तिशाली दुई तिहाईको सरकार गठनको एक वर्ष हुँदा पनि भ्रष्टाचारको अन्त्य र सुशासनमा देखिने गरी सुधार आएको छैन। प्रधानमन्त्रीले बिना स्वार्थ काम गरेर यो क्षेत्रमा ठूलै सुधार गर्न खोज्नु भएको छ। त्यसैले प्रधानमन्त्रीसँग सपना छ, समृद्ध नेपाल, सुखी नेपाली।
समृद्ध नेपाल सुखी नेपालीको सपना मैले देखेँ, हामी सबैले देख्यौँ। हामीले त्यो सपना देखेर कुनै गल्ती गरेनौँ, अपराध गरेनौँ। सुखद परिणामको उपभोग हामी सबै मिली गर्ने हो। राज्यलाई समृद्ध बनाउने र जनतालाई सुखी बनाउने भन्दा अरू हाम्रो स्वार्थ छैन र हुन पनि हुँदैन।
तर उहाँको सपना पूरा हुने भ्रष्टाचार अन्त्यतिर ठूलो कदम चालिएको छैन। भोट दिँदा उत्साही जनताका आज गुनासै गुनासा छन्। आशा गरौँ प्रधानमन्त्रीले भने जस्तै उहाँ आफूले पनि भ्रष्टाचार गर्नुहुने छैन र आफ्ना आसेपासेसहित अरू कसैलाई पनि त्यो छुट दिनुहुने छैन।
म भ्रष्टाचार गर्दिनँ, अर्को भ्रष्टाचार गर्न दिन्न। म भ्रष्टाचार गर्दिनँ भन्ने कुरा 100% कार्यान्वयन भयो, ढुक्क हुनुहोस्। गर्न दिन्न भन्ने 100% कार्यान्वयन भइसकेका छैन, गर्न खोजिरहेको छु।
Bureau report, Himalaya television.
सरकारको एक वर्षलाई जनताले कसरी मूल्याङ्कन गरिरहेका छन्? हिमालय जनमत २०७५ मार्फत हामीले ताजा मत बुझ्ने अभियानमै छौँ। हिमालय जनमतमा हामीले सरकारका घोषणा र तिनको कार्यान्वयनको अवस्थालाई देशभरका जनताका प्रतिनिधिमूलक आवाजबाट पस्कने कोसिस गरेका छौँ। आजको हिमालय जनमत २०७५ यति नै।